को अनुग्रहले तिमलाई पाएँ, प्रार्थनाको एउटै उत्तर बनेर आयो। हिजोको एक्लोपन आज सुरु भयो, यो सहरमा तिमी मेरो गन्तव्य हौ। पवित्र हातमा हाम्रो हात सुम्पन्छौ, प्रभुको मार्गमा
यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, यसलाई कुनै मानिसले नछुटाओस्।
सम्म साथ दिनेछु अनन्तकालसम्म।
जाऊ जाऊ जाऊ, सबै लिएर सबैजना हिँडिहाल्नु, सबैजना।
आमा घरमा बसेर नरुने होला। हामी चाहिँ विवाहमा जाँदैछौँ। के गर्ने जाने?
धेरै धेरै धन्यवाद, धेरै आशिष दिउन्, धेरै आशिष दिउन् बाबु है। ल।
लिएर आउनु लाग्छ त अब।
जय मसीह दाजुभाइ दिदीबहिनीहरू, आज मेरो मन आनन्दले भरिएको छ। मैले कति रात प्रार्थनामा बिताएँ। मैले प्रभुलाई एउटा असल जीवनसाथी मागेको थिएँ अनि हेर्नु आज उहाँले मेरो प्रार्थना सुन्नुभयो। ऊ आउँदैछ सेतो पहिरनमा परमेश्वरको उपहार बनेर। मैले त विश्वास मात्र गरेको थिएँ, तर मेरो प्रभुले त मेरो जीवन नै बदलिदिनुभयो। एक्लै हिँड्दा हिँड्दा धेरै गाह्रो थियो। बाटोहरू सबै सुनसान लाग्थे। छिमेकीले भन्थे अब ढिलो भयो, तर मैले भने मेरो समय उहाँको हातमा छ। आज त्यो ढोका खुल्दैछ, बाजा बज्दैछ, मन उफ्रिँदैछ। म कुरिरहेको छु यहाँ वेदीमा मेरो जीवनको अर्को आधा भागलाई। धन्यवाद छ प्रभु यो मिलनको लागि, धन्यवाद छ प्रभु यो नयाँ दिनको लागि, हो धन्यवाद छ। हाम्रो घर चट्टानमा खडा हुनेछ, तपाईको अनुग्रहले सधैँ भरिनेछ, सधैँ भरिनेछ, सधैँ भरिनेछ। मैले हाम्रो सन्तानहरूको बारेमा सोचेको छु, उनीहरू तपाईकै महिमामा बढ्नेछन्। हाम्रो छोराहरूले वचन प्रचार गर्नेछन्, हाम्रा छोरीहरूले भजन गाउनेछन्। हाम्रो वंश तपाईकै सेवामा हुनेछ, हाम्रो भान्सामा सधैँ रोटी हुनेछ, किनकि दिनेवाला त मेरो प्रभु हुनुहुन्छ। हाम्रो प्रेम कहिले घट्ने छैन। धन्यवाद छ प्रभु यो मिलनको लागि, धन्यवाद छ प्रभु यो नयाँ दिनको लागि, हो धन्यवाद छ। हाम्रो घर चट्टानमा खडा हुनेछ, तपाईको अनुग्रहले सधैँ भरिनेछ, सधैँ भरिनेछ, सधैँ भरिनेछ। मैले डाक्टरको रिपोर्ट होइन वचन रोजे, मैले संसारको कुरा होइन विश्वास रोजे। होइन कहिले चुक्दैन प्रभुले दिनुभयो, भयो म खुसी छु, म धेरै खुसी छु। आशिषित मिलन आशित घर मेरो परमेश्वर महान, उहाँ महान। जय हो, जय हो, महिमा हो, महिमा हो। अब हामी दुई होइन एक हौ।
ढोकाहरू खुलेका छन् अनुग्रहले भरिएर, नयाँ पाइला टेक्नुहोस् यो पवित्र आँगनमा। तपाईको आँगनले यो घर आज रसायो, परमेश्वरको ठुलो योजना आज पुरा भयो। स्वागत छ तपाईलाई हाम्रो यो सुन्दरमा, हर्ष र खुसीका गीतहरू यहाँ गुन्जिनेछन्। प्रभुको आशिष सधैँभरि यहाँ रहनेछ, प्रभुको आशिष सधैँभरि यहाँ रहनेछ। प्रेम र शान्तिको। ईश्वरको अनुग्रहले तिमीलाई पाए, प्रार्थनाको एउटै उत्तर बनेर आयो। हिजोको एक्लोपन आज हरायो, नयाँ जीवनको यो यात्रा सुरु भयो। यो सहरमा तिमी मेरो गन्तव्य हौ। पवित्र हातमा हाम्रो हात सुम्पन्छौँ, प्रभुको मार्गमा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। मृत्युले नछुट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्नेछु। परमेश्वरको आशिष हामी माथि छ, यो पवित्र बन्धन अब सधैँलाई छ। म कमजोर मानिस तर उहाँको शक्ति, तिमीलाई खुसी राख्ने मेरो यो भक्ति। संसारको भिडमा पनि तिमीलाई रोज्नेछु, हरेक बिहान तिम्रै अनुहार हेर्नेछु। प्रभुले जोड्नु भएको यो प्रेम टुट्दैन, अप्ठ्यारो बाटोमा पनि डराउने छैनौँ। उहाँकै सामर्थ्यमा हामी सधैँ टिक्नेछौँ, सधैँ टिक्नेछौँ। मृत्युले नछुट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्नेछु। परमेश्वरको आशिष हामी माथि छ, यो पवित्र बन्धन अब सधैँलाई छ।
सक्दैन। हाम्रो यो प्रतिज्ञा कहिले फेरिँदैन। ओ आँधी र तुफानमा पनि स्थिर रहनेछौँ, उहाँको महिमाको लागि हामी जिउनेछौँ अनन्तसम्म।
हुन्छ, सबैलाई जय मसीह। यो सुन्दर समय र यो अवसरको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ र साँच्चै नै प्रभु महान परमेश्वर हुनुहुन्छ र जसले आफ्नो कार्य आफ्नो समयमा गर्नुहुन्छ। हामीले सोचेकै थिएन यस्तो कार्य होला भनेर सोचेकै थिएन, तर कसरी अवसरमा के भयो के भयो कसरी भयो, तर चाहिँ विवाह चाहिँ सम्पन्न हुने चाहिँ अवस्था आयो है। भनेपछि हाम्रो सोचाइ फरक हुन्छ, परमेश्वर सोचाइ फरक हुन्छ, हाम्रो योजना फरक हुन्छ, परमेश्वर योजना फरक हुन्छ। त्यसकारण यो समय चाहिँ खास गरेर परमेश्वरले जुटाएको समय हो र केटाकेटीले पनि परमेश्वरले जुटाएको विश्वास गर्छौँ र बाँकी दिनहरूमा पक्का पनि यो असल हुनेछ, राम्रो हुनेछ, खुसी हुनेछ भन्ने हामी विश्वास राख्छौँ, परमेश्वर भरोसा राख्छौँ। र विशेष गरेर म सम्पूर्ण हाम्रो दुलहा पक्षमा जति पनि उपस्थित हुनुभएको छ, आउनुभएको छ, हामी सम्पूर्णलाई म केटीको अथवा दुलहीको ठुलो बुवा अनि लगतै बुवा कान्छो बुवा हुनुहुन्छ, अनि लगतै आफन्त जति पनि छौँ हामी सबैलेको तर्फबाट, हाम्रो दुलहा तर्फबाट आउनेहरू सबैलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु र साथै हुनसक्छ भने हामी सम्पूर्णलाई ताली बजाएर एकचोटि स्वागत गरिदिनु होला म अनुरोध गर्दछु। र त्यसपछि हाम्रा आफन्तहरू जति पनि आउनुभएको छ उहाँहरू सबैलाई पनि म यो दुलहीको उपस्थितिको लागि र यहाँ निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ हाम्रा आफन्त मित्रजन र इष्टमित्रहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र सम्पूर्णलाई म एकचोटि ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। र सम्पूर्ण स्थानीय मण्डली सम्पूर्णलाई म फेरि पनि धन्यवाद साथ स्वागत गर्न चाहन्छु। उहाँहरू सम्पूर्णलाई पनि एकचोटि ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। र विशेष गरेर हाम्रो एकजना क्यामेरा भाइ हुनुहुन्छ, क्यामेराम्यान हुनुहुन्छ र उहाँलाई पनि म विशेष धन्यवाद दिन्छु, किनभने अस्तिदेखि नै भिडियो गरिरहनु भएको छ र उहाँलाई विशेष धन्यवाद दिन्छु। र आजका दुलहा दुलहीलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। जसरी यति उपस्थित छन् त्यसरी नै आउने दिनहरूमा पनि हो मेरो विवाहमा यतिजना उपस्थित थियो भने त्यहाँ गौरव गरेर बाँकीको जीवन जिउने हुनेछ भन्ने म पूर्ण विश्वास पनि गर्दछु। हुन्छ, म अहिले अलिकति टाढा छु, टिकापुरमा छु, त्यसकारण म यही मण्डलीको सदस्य हो सुरुको र ठाउँ ठाउँमा कहिले जुम्ला जुम्लाबाट इन्डिया, इन्डियाबाट अहिले टिकापुरमा छु र यो पनि मेरो स्थानीय मण्डली पनि हो। त्यस कारणले म सबैलाई स्वागत गर्दै म यो सानो समय यहीँ राख्छु। धन्यवाद।
पनि हुनुहुन्छ, तारातालबाट आउनु भएको शेष कुमारी थापा हाम्रो गुरुआमा र पास्टर पनि हुनुहुन्छ उहाँ है। उहाँ चाहिँ आएर वचनको लागि प्रार्थना गरिदिनु हुनेछ। उहाँलाई हामी ताली बजाएर हामी अगाडि स्वागत गर्नेछौँ।
परमेश्वरलाई धन्यवाद। येशूको नाममा सबैलाई जय मसीह। अनि यसरी प्रार्थना गर्ने अवसर दिनुभयो, उहाँलाई धेरै धन्यवाद। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ सर्वशक्तिमान दयालु प्रभु, हामी तपाईँलाई यो समयमा हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले धन्यवादको बलिदान हजुरलाई।
परमेश्वरले सृष्टि गर्नुभएको आदम र हव्वा स्वर्गबाट नै परमेश्वरले विवाहको स्थापित र उहाँले गर्नुभएको थियो।
नर र नारी गरी सृष्टि गर्नुभयो। यस संसारमा सारा सम्पूर्ण पृथ्वीमा भएका यावक थोकलाई प्रयोग गर्न, उपभोग गर्नको निम्ति उहाँले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा उहाँले आदमलाई सृष्टि गर्नुभयो र उहाँले सम्पूर्ण पृथ्वीमा भएका यावक थोकहरू, जीव जीवातहरू, हरेक प्राणीहरू र हरेकलाई बनाउनु भयो र मानिस कहाँ ल्याउनु भयो। हालेलुया। विवाह यस्तै हुँदै गएर परमेश्वरले वृद्धि गर्दै पृथ्वीमा भरिँदै जानलाई यो उहाँले योजना गर्नुभएको छ। र यसकारण आजको यो नव दुलही जो जुन वैवाहिक सम्बन्धमा न्यासिन लाग्नुभएको छ र उहाँ अब आज मात्रै होइन, अब मृत्युसम्मै, मृत्युले नछुट्याएसम्म उहाँको दम्पति जीवन एउटा बलियो रूपमा परमेश्वरले राख्नुहुनेछ। र विशेष गरेर उहाँ दुवैजनाको साथमा पनि प्रभु येशू हुनुहुनेछ। जीवन साथी दुवैजनाले बुझ्नै पर्ने कुरा हुन्छ। परमेश्वरको वचनले भनेको कुरामा हामी हिँड्नु पर्ने हुन्छ। आफ्नो इच्छामा होइन, आफ्नो कुनै पनि आफ्नो र बुद्धिमा होइन, आफ्नो कोसिसमा होइन, र परमेश्वरको वचन जसरी मण्डलीको शिर येशू हुनुहुन्छ, त्यसै गरेर पत्नीको शिर पनि पति हो। र यहाँनिर हामीले 24मा गऱ्यो भने जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक आमा हरेक कुरामा पतिहरूका अधीनमा रहन्। जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ, त्यसरी नै अब पतिले पनि आफ्नो सहयोगी पत्नीलाई धेरै प्रेम गर्नुपर्छ भनेको छ। र किनभने एउटा उहाँ एउटा सहयोगी हो, एउटा आफ्नो जीवन साथी एउटा पाङ्रा जस्तै हो र घरको एउटा अर्धाङ्गिनी, एउटा घरको सहयोगी, घरको एउटा कारिन्दापन प्रकारको एउटा जीवन साथी हो। उसलाई प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ र यसरी उनलाई खुसी तुल्याउनुपर्छ। हरेक कुरामा, काममा, कुरामा, बोलीमा, वचनमा तिमीले आफ्नो पत्नीलाई धेरै प्रेम गर भनी यहाँ वचनमा लेखेको छ। हामी त्यसरी नै प्रेम हामी गर्नु नै पर्छ। हालेलुया।
हुन्छ, हामी वचनलाई धन्यवाद दिन्छौँ र फेरि पनि हाम्रो सञ्चालक बहिनीलाई धेरै धन्यवाद दिन्छौँ। म पनि एकदम अस्ति काठमाडौँ गएदेखि यता आएदेखि एकदम समस्या अझै धेरै क्लियर भएको, गाह्रो भइरहेको गएको शनिबार प्रचार गर्ने बेलामा पनि। जे होस्, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यहाँ उपस्थित हुनुभएका हाम्रा दुलहा पक्ष, उहाँको आफन्त लगायत हामी दुलै पक्षका मण्डली परिवार लगायत आफन्त हामी जति पनि आएका छौँ र हाम्रो विशेष गरी आजको दुलहा हाम्रो धेरै सन्देश र करुणा हाम्रो बिचमा हुनुहुन्छ। यदि उहाँहरू नभएको भए हामी यहाँ आएको कुनै अर्थै हुने थिएन होला। जे होस्, हामी उहाँहरू सबैलाई एकमुष्टमा उपस्थित भएकोलाई जय मसीह नमस्कार भन्न मैले चाहेँ। अहिले विशेष गरेर म धन्यवाद दिन्छु हाम्रो भाइ बहिनी। संसारमा विवाह एउटा हुन्छ मागेर, एउटा हुन्छ भागेर, अर्को हुन्छ अर्धङ्ग दिए। अनि यो विवाह कुनमा पर्यो होला? हजुर भन्नुहोस् न, हो भागेरै हो जस्तो लाग्छ धेरै जसो है, भागेर भएर अलिकति लागेको छ। उहाँ चाहिँ नि मागेर है, जसरी अब्राहमले आफ्नो छोरालाई है विवाहको लागि कहाँ पठाएको थियो है, त्यसै गरेर अनि मागेर ल्याएर विवाह गरेको। अनि उहाँ पनि यो परमेश्वरले यो विवाह, बुवाले धेरै भनिसक्नु भएको छ, त्यही पनि मैले यसो हल्का भनिदिए मात्रै। यो विवाहलाई परमेश्वरले के गर्नुहुन्छ? मन पराउनुहुन्छ। हालेलुया। त्यसकारण यसलाई हामी पवित्र विवाह भन्छौँ। नत्र भने यो पवित्र भागेर अहिले आउनुहोस् मलाई विवाह गर्नु पास्टर होइन ल भन्ने भए उहाँ यहाँ आउनु सक्नुहुन्थ्यो छैन, किनभने कुनै चान्सै छैन भागेर बिहा गर्नेलाई त उतै उतै हो है, न भोज न सोध केही त्यसको अर्थै हुँदैन के भागेर गर्ने कुरा। कतिखेर त बच्चा बच्ची भएपछि बल्ल बिहा गर्ने कतिखेर है। भनेपछि उहाँहरूले यो मौका दिनुभयो अनि बाबु सन्देश र करुणा उहाँ होइन, ल पास्टर बुवा अनि आफ्नो गार्जेनलाई भन्नुभयो ल हामी तयार छौँ है, हामी कुनै इज्जत गर्न चाहँदैनौँ, परमेश्वरको उपस्थिति हामी पवित्र विवाह बन्धनमा हामी बाँधिन चाहन्छौँ भनेर आज चाहिँ हामी यत्र साक्षीका बिचमा हामी उहाँहरू खडा हुनुभएको छ। हालेलुया। अहिले चाहिँ जुन समुदाय है तपाईँहरू यहाँ हुनुहुन्छ, आज विशेष गरेर बाबु सन्देश र बहिनी करुणाको यो पवित्र विवाह हुनको लागि यहाँ एकदम तयार हुनुहुन्छ। हामी ल है उहाँहरू अघि नैबाट आत्तिसक्नु भएको छ, छिटो पास्टर बुवाले वचन सिद्ध्याइदिए भए हुन्थ्यो है, सिद्ध्याइदिए भए हुन्थ्यो भन्ने कुरामा अगाडि बढ्नु भएको छ। त्यसकारण अब म के चाहन्छु भने हाम्रो यो जति पनि आज हामी यो विवाहको लागि, पवित्र विवाहको लागि तपाईँ र म के हौँ? साक्षी हौँ। हालेलुया। गवाही हौँ है। भोलिको दिनमा के भन्नु है, सन्देश बाबु यो गर्नुहुन्न है, नानी अहिले त्यो भन्नु है, यो गर्नुहुन्न है तिम्रो भनेर हामीले के गर्ने हो, औँला ठहराउन पाउँछौँ है। त्यसकारण तपाईँहरू यहाँ साक्षी भएर आएका छौँ र तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहेँ, सुन्नुहोस् है। समुदाय मण्डलीलाई यो पवित्र विवाह रोक्ने कुनै कारण छ, प्रमाणसहित पेश गर्नुपर्नेछ। यदि छ भने तपाईँलाई 30 सेकेन्डको मैले प्रश्न दिएँ, त्यो पनि प्रमाणसहित गर्नुपर्छ है। ल तपाईँहरूको टाइम सिधेको मौन रहनु भनेको सायद छैन भन्ने कुरा देखियो, छ कोही छैन। ल है, त्यसो भए अबदेखि है रहेछ भने पनि तपाईँहरूले आफ्नो मुख के गर्नुपर्नेछ, अब बन्द गर्नुपर्नेछ है। कन्ना पछाडि गएर यस्तो थियो उस्तो थियो यो थियो भनेर तपाईँले पाउनु कसैले पनि पाउनुहुने छैन। ल त्यसो भए हामी फेरि ताली बजाउने एकचोटि है, पवित्र विवाहमा बाँधिनलाई केही पनि रहन्छ भन्ने कुरो थाहा भएन, ताली बजाउने एकछिन उहाँहरूको लागि। ल ल तपाईँहरूलाई पनि है यो विषयमा। ल ल म अब चाहिँ नि हाम्रो दुला राजालाई प्रश्न सोध्छु है। अघि नै मैले बुवा आमालाई सोधेँ, गार्जनलाई तपाईँलाई पनि सोधेँ भने अब चाहिँ नि अब केही समयपछि बन्धनमा बाँधिने दुलाहा दुलही हुने उहाँहरूलाई म अब प्रश्न सोध्दैछु। र पहिलो प्रश्न चाहिँ नि मैले उहाँलाई पनि धेरै प्रश्न मैले सोध्दिनँ, जम्मा तिनवटा मात्रै, बुवा आमालाई दुईवटा सोधेको थिएँ भने उहाँलाई अलिकति एउटा बेसी तिनवटा सोधिदिएको छु है, अलिकति पक्का होस् भनेर के है, बन्धनमा अलिकति बलियो होस् भनेर। ल हाम्रो दुला राजाले चाहिँ नि म भन्नेछु, त्यसको उत्तर तपाईँले गाह्रो छैन है, सजिलै छ। पहिलो प्रश्न, सन्देश, तपाईँले के आफ्नो इच्छाले यिनी करुणासँग वैवाहिक जीवन जिउन चाहनु भएको हो वा कसैको करकापमा हो? आफ्नो इच्छाले पक्का हो? ल उहाँले भन्नुभएको थियो, ताली एकचोटि बजाउनलाई यो सिधा बजिराखिहाल्नु फेरि है। ल उहाँले भन्नुभयो के भन्नुभयो, कसैको करकाप होइन, मेरो के हो स्वेच्छाले। भोलि बिहान गएर मेरो है या बाउआमालाई दुःख दिनु पाइन्न है भनेर म आफ्नै इच्छाले भन्नुभएको छ। ल ठिक छ। के तपाईँ यिनी करुणा उहाँलाई साँच्चै सधैँ माया प्रेम गर्नुहुन्छ? गर्छु। हेर्नुहोस् है, यत्रो बिचमा जाने के गर्नु भएको छ, माया गर्छु प्रेम गर्छु भन्नुभएको छ है, दुईटा भयो। अब लास्ट प्रश्न छ, के तपाईँसँग कुनै दुईको पवित्र विवाह हुन नसक्ने केही कारण छ? ल उहाँले भन्नुभयो छैन भन्नुभयो। ल तपाईँले के आफ्नै इच्छाले यिनी सन्देशसँग वैवाहिक जीवन जिउन चाहनु भएको हो वा कसैको करकापले?
आफ्नो इच्छाले।
के तपाईँ के सन्देश उहाँलाई साँच्चै सधैँ माया प्रेम गर्नुहुन्छ?
गर्छु।
ल, उहाँले म गर्छु भनेर एकदम ढुक्क भएर है भन्नुभएको छ। अब तेस्रो प्रश्न उहाँलाई सोध्दैछु म, के तपाईँसँग तपाईँ दुईको पवित्र विवाह हुन नसक्ने केही कारण छ? ल, यत्रो जमातको बिचमा कुनै कारण छैन है, भोलि यो भन्नु पाइने छैन है। अहिले उहाँले भन्नुभएको छ केही पनि कारण छैन, म तयार छु भनेर आउनु भएको छ। हुन्छ, हामी उहाँलाई पनि जोरदारका साथ हामी यी दुवैले जुन हामी प्रश्न सोध्यौँ, यी प्रश्नमा प्रभु अनि उहाँले उत्तर दिनुभएको छ। प्रभु हाम्रो आफ्नै स्वइच्छाले हो, कसैको करकाप होइन। प्रभु अनि जुन उहाँले प्रेम गर्ने कुरादेखि लिएर यी सबै जति पनि ती प्रश्नहरू उहाँले पार गरिसक्नु भएको छ, उहाँलाई तपाईँ सहायता गर्नुहोस्। प्रभु अब बाँकी भाग पनि हामीलाई तपाईँ सहायता गर्नुहोस्। धन्यवाद येशूको नाममा, आमेन। ल, तपाईँले एकले अर्कालाई यस अलि अगाडि आउनुहोस्। ल, हात समात्नुहोस् है, एकले अर्कालाई हात समात्नुहोस् है। एउटै हात समात्ने कहाँ दुईवटा पानी पाइरहने है, दुईवटा त अलिक घर समात्नु होला अलिक पछि है। म सन्देश
म सन्देश
आजदेखि उसो
आजदेखि उसो दुःखमा, सुखमा, बिमारीपनमा, अनभिज्ञमा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा,
दुःखमा, सुखमा, बिमारीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि
परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहिता श्रीमतीको रूपमा स्वीकार गर्छु।
विवाहिता श्रीमतीको रूपमा स्वीकार गर्छु। हामी दुवैलाई मृत्युले नछुटाएसम्म
हामी दुवैलाई मृत्युले नछुटाएसम्म
परमेश्वरको पवित्र
परमेश्वरको पवित्र
अभिषेक अनुसार
अभिषेक अनुसार
उहाँको उपस्थिति र यो सारा समुदायको सामुने
उहाँको उपस्थिति र सारा समुदायको सामुन्ने
म विश्वासको बाचा बाँध्छु।
म विश्वासको बाचा बाँड्छु।
आजदेखि उसो दुःखमा, सुखमा, बिमारीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका
आजदेखि उसो दुःखमा, सुखमा, बिमारीपनमा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहित
लागि विवाहित श्रीमानको रूपमा स्वीकार्दछु।
श्रीमानको रूपमा स्वीकार गर्छु।
हामी दुवैलाई मृत्युले नछुटाएसम्म
हामी दुवैलाई मृत्युले नछुटाएसम्म
परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको
र सारा समुदायको
सामुने म विश्वासको बाचा बाँध्दछु।
म विश्वासको।
आमेन। देख्नुभयो के छ यहाँभित्र? गोल्ड होइन, ठिकै हो मैले हेरेँ। ल, यो गोल्ड है धातुमा हामी हेऱ्यौँ भने एउटा महत्त्वपूर्ण कुरा पनि यसले देखाउँछ। यसले एउटा के देखाउँछ भने यो जसरी गोलो छ है, त्यो पनि त्यो गोलै छ, मैले दुईवटा भने यो जसरी गोलो छ, अघि उहाँले बाचा बन्धन सबै खानु भएको छ नि है, त्यसै गरी म त तिमीलाई तपाईँलाई म एकदम प्रेम गर्छु। जसरी यो गोलो छुट्टिएको छैन त्यसरी नै म तपाईँलाई के गर्छु, माया गर्छु, प्रेम गर्छु भनेर एकले अर्कालाई के गर्नुभएको छ, औँठी चाहिँ दिएको छ। हालेलुया। हुन्छ, त्यसकारण यो पनि त्यही छ है। उहाँले पनि म के कम है, दुलैले पनि उहाँभन्दा म के कम भनेर त्यही गोल्ड ल्याउनु भएको छ है। म पनि एकदम माया गर्छु है, म प्रेम गर्छु भनेर उहाँले के गर्नुभयो? ल त फेरि उहाँले पनि यो ल्याउनु भएको छ। म पिता पुत्र
म पिता पुत्र
पवित्र आत्माको नाउँमा
पवित्र आत्माको नाउँमा
हाम्रो आपसी प्रेम
हाम्रो आपसी प्रेम
र अनन्त विश्वासको चिन्ह
र अनन्त विश्वासको चिन्ह र बाचा अनुसार यो औँठी
र बाचा अनुसार यो औँठी उपहार मार्फत तपाईँ करुणासँग विवाह गर्छु।
उपहार मार्फत तपाईँ करुणासँग विवाह गर्छु।
ल ताली बजाइदिनुहोस्। ल अब त्यसै गरेर अब सन्देश बाबुको हात समातेर है करुणाले म पिता पुत्र र पवित्र आत्माको नाउँमा हाम्रो आपसी प्रेम र अनन्त विश्वासको चिन्ह र बाचा अनुसार यो औँठी उपहार मार्फत तपाईँ सन्देशसँग विवाह गर्दछु। आमेन। ताली बजाइदिनुहोस् ल। ल एकचोटि प्रार्थना गरौँ फेरि पनि। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। अहिले जुन कुरा प्रभु आफ्नो छोराछोरीहरूले बाचा बन्धन मुखले मात्र होइन, एउटा व्यवहारमा पनि म प्रेम गर्छु, माया गर्छु भनेर जसरी उहाँले एकले अर्कालाई लगाइदिनु भएको छ, प्रभु तपाईँ सहायता गर्नुभएको होस्। धन्यवाद चाहन्छु। आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। बस्यालले वैवाहिक जीवनमा एकसाथ जिउने प्रतिज्ञा बाचा एक अर्कामा स्वइच्छाले बाँध्नु भएको छ। यो प्रतिज्ञाको चिन्ह स्वरूप एक अर्कामा औँठी साट्नु भएको छ र आज जीवित परमेश्वर र यतिका जनसमुदायहरू र यसको गवाही हुनुभएको छ। परमेश्वरले प्रशस्त आशिष देऊन्। आमेन। परमेश्वरले यो परिवारलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद चढाउँदछु। अहिले जसरी यी दुवैलाई प्रभु अहिले जुन औँठीहरू लगाएर जुन कुराहरू अहिले मैले जुन उहाँहरूलाई एउटा श्रीमान अनि श्रीमती अनि आज हुनुभएको छ प्रभु, अनि घोषणा मैले गरेको छु। प्रभु तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रभु तपाईँ सहायता गर्नुभएको होस्। धन्यवाद चाहन्छौँ। आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। अब उहाँले बिस्तारै है हुनेवाला आफ्नो श्रीमतीको घुम्टो खोलिदिनु हुनेछ। ल ल खोलिदिनुहोस् अब। ल लाज किन मान्नु परेछ अब है। ल
प्रभुको मार्गमा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। मृत्युले नछुट्याएसम्म साथ दिनेछु। अनन्तकालसम्म तिमीलाई नै माया गर्नेछु।
तपाईँले मगनी गर्दाखेरिको हुनुहुन्छ कि नै हो? अनि हजुर पनि हेर्नु, हजुर खुल्लै हुनुहुन्छ कि?
परमेश्वरको आशिष हामीमाथि छ।
ल
यो पवित्र बन्धन अब सधैँलाई छ। म कमजोर मानिस तर उहाँको शक्ति,
हामी ताली बजाउँदै मात्रै तालीको कन्जुस नबनाइदिनु होला।
तिमीलाई खुसी राख्ने मेरो यो भक्ति।
ल
संसारको भिडमा पनि तिमीलाई रोज्नेछु, हरेक बिहान तिम्रै अनुहार हेर्नेछु।
हामी फेरि पनि हामी जोरदारका साथ ताली बजाउनेछौँ।
प्रभुले जोड्नु भएको यो प्रेम टुट्दैन।
इमानुएल एजी चर्चको पास्टरको अधिकार अभिषिक्त प्रमाणपत्र पाए अनुसार पिता पुत्र र पवित्र आत्माको नाउँमा उहाँहरूलाई एक आपसमा श्रीमान र श्रीमती भएको घोषणा गर्दछु। उहाँहरूलाई परमेश्वरले मिलाउनु भयो र अब कसैले नछुटाओस्, किनकि आजदेखि उहाँहरू एउटै हुनुहुन्छ। आमेन। ल ताली बजाउनुहोस् ल है। उहाँहरू श्रीमान श्रीमती भनेर घोषणा भयो है। मैले गरेको थिएँ। अब प्रभुले उहाँहरूलाई आशीर्वाद दिनुहुनेछ र पहिला घुँडा के Happy birthday to you, happy birthday to you, happy birthday to you, Karuna, happy birthday to you. फेरि happy र बाबु करुणालाई प्रभु तपाईँले एउटै शरीर तपाईँले बनाउनु भएको छ। उनीहरूको जीवनमा भएका हरेक कमी कमजोरीदेखि लिएर प्रभु आजदेखि आउने हरेक विवाह बन्धनमा कति बाधाहरू आउन सक्छ, कति आफ्नो घर परिवार छोडेर जाँदा प्रभु अनि कति कुराहरू नमिल्न सक्छ, यी सबै कुराहरू प्रभु तपाईँ आफै भइकन तपाईँ सहायता गर्नुभएको प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँको प्रशस्तमा प्रभु आशिष भएको होस्। त्यो भाइ, त्यो बहिनीहरू, उहाँका दुलाहा अनि दुलैमा
धन्यवाद। आज प्रभुको छोरा सन्देश करुणा परमेश्वर तपाईँको जीवनमा तपाईँको लागि सामग्री आज वैवाहिक सम्बन्धमा राखिनु भएको छ। प्रभु धन्यवाद छ। अब उसो र फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जानको लागि प्रभु येशू आजका दुल्हा सन्देश र आजको दुलही करुणालाई तपाईँ आशिष दिनुहोस्। प्रशस्त मात्रामा आशिषले भर्नुहोस् प्रभु। सम्पूर्ण दम्पति जीवनलाई प्रभु तपाईँको छोराछोरीलाई मृत्युले नछुटाएसम्म तपाईँ परमेश्वरको अनुग्रह कृपा भइरहेको होस् प्रभु।
तिमीलाई खुसी राख्ने मेरो यो भक्ति।
यी दुवैको जीवनबाट तपाईँको महिमा भएको।
हरेक बिहान तिम्रै अनुहार हेर्नेछु, प्रभुले जोड्नु भएको यो प्रेम टुट्दैन। अप्ठ्यारो बाटोमा पनि डराउने छैनौ, उहाँकै सामर्थ्यमा हामी सधैँ टिक्नेछौ। मृत्युले नट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्छु। परमेश्वर
फेरि यो प्रमाणपत्र एउटा एक कपी हाम्रो यसै चर्च स्थानीय चर्चमा रहनेछ, एउटा चाहिँ उहाँको घरमा रहनेछ है। ल यहाँ चाहिँ मैले यो पढेँ, जस्तो छ त्यस्तै है, किनभने भोलि कहीँ कसरी विवाह गर्नु, त्यस कारणले गर्दा मैले यसलाई पढेँ। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6 पद। एसेम्ब्ली अफ गड अफ नेपाल है, यो विवाह प्रमाणपत्र भनेको छ। श्री रमेश नेपालीका सुपुत्र मधुबन नगरपालिका 6 बस्ने वर्ष 27को प्रेम एजी चर्च मण्डलीका सदस्य श्री सन्देश नेपालीको श्री नानाबाबु सार्की सुपुत्री बडैया गाउँपालिका 8 बस्ने वर्ष 20 कि इमानुएल एजी चर्च सदस्य सुश्री करुणा बस्यालसँग क्रिस्चियन विधि अनुसार पवित्र विवाह सम्पन्न भएको हुनाले आज मिति 2083 साल 3 महिना 3 गतेका दिन यो विवाह प्रमाणपत्र प्रदान गरिएको छ। दुलहाको सही छ, दुलहीको सही छ, विवाह दिने पास्टरको सही छ, अनि साक्षी दुईटा साक्षी अनि उताको दुईटा साक्षी गरेका छौँ। यो एउटा प्रमाणपत्र म अहिले नै उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु दुवैलाई। दुईटैले प्रमाणपत्र लिँदै गर्दा तपाईँहरूले ताली बजाएर उहाँहरूलाई भन्नुहोला।
ईश्वरको अनुग्रहले तिमीलाई पाए, प्रार्थनाको एउटै उत्तर बनेर आयो। हिजोको एक्लोपन आज हरायो, नयाँ जीवनको यो यात्रा सुरु भयो। यो सहरमा तिमी मेरो गन्तव्य हौ। पवित्र हातमा हाम्रो हात सुम्पन्छौँ, प्रभुको मार्गमा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। मृत्युले नछुट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्नेछु। परमेश्वरको आशिष हामी माथि छ, यो पवित्र बन्धन अब सधैँलाई छ। म कमजोर मानिस तर उहाँको शक्ति, तिमीलाई खुसी राख्ने मेरो यो भक्ति। संसारको भिडमा पनि तिमीलाई रोज्नेछु, हरेक बिहान तिम्रै अनुहार हेर्नेछु। प्रभुले जोड्नु भएको यो प्रेम टुट्दैन। अप्ठ्यारो बाटोमा पनि डराउने छैनौँ, उहाँकै सामर्थ्यमा हामी सधैँ टिक्नेछौँ, सधैँ टिक्नेछौँ। मृत्युले नछुट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्नेछु। परमेश्वरको आशिष हामी माथि छ, यो पवित्र बन्धन अब सधैँलाई छ। कुनै शक्तिले यसलाई तोड्न सक्दैन, हाम्रो यो प्रतिज्ञा कहिले फेरिँदैन। ओ आँधी र तुफानमा पनि स्थिर रहनेछौँ, उहाँको महिमाको लागि हामी जिउनेछौँ अनन्तसम्म। आमेन। ईश्वरको अनुग्रहले तिमीलाई पाएँ, प्रार्थनाको एउटै उत्तर बनेर आयो। हिजोको एक्लोपन आज सुरु भयो, यो सहरमा तिमी मेरो गन्तव्य हौ। पवित्र हातमा हाम्रो हात सुम्पन्छौँ, प्रभुको मार्गमा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। मृत्युले नट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्छु। परमेश्वरको आशिष हामी सामी माथि छ, यो पवित्र बन्धन अब सधैँलाई छ। म कमजोर मानिस तर उहाँको शक्ति, तिमीलाई खुसी राख्ने मेरो यो भक्ति। हरेक बिहान तिम्रै अनुहार हेर्नेछु, प्रभुले जोड्नु भएको यो प्रेम टुट्दैन। अप्ठ्यारो बाटोमा पनि डराउने छैनौँ, उहाँकै सामर्थ्यमा हामी सधैँ टिक्नेछौँ, हामी सधैँ टिक्नेछौँ। मृत्युले नट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्छु। परमेश्वरको आशिष हामी सामी माथि छ, यो पवित्र बन्धन अब सधैँलाई छ। कुनै शक्तिले यसलाई तोड्न सक्दैन, हाम्रो प्रतिज्ञा कहिले फेरिँदैन। आँधी र तुफानमा पनि स्थिर रहन्छ। मृत्युले नट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्छु। परमेश्वरको आशिष हामी सामी माथि छ, यो पवित्र बन्धन अब सधैँलाई छ। अनन्तसम्म हाम्रो यो माया, म तिम्रै हुँ, हाम्रो प्रेम अमर छ। ढोकाहरू खुलेका छन् अनुग्रहले भरिएर, नयाँ पाइला टेक्नुहोस् यो पवित्र आँगनमा।
तपाईको आँगनले यो घर आज रसायो। परमेश्वरको ठुलो योजना आज पुरा भयो। स्वागत छ तपाईलाई हाम्रो यो सुन्दरमा, हर्ष र खुसीका गीतहरू यहाँ गुन्जिनेछन्। प्रभुको आशिष सधैँभरि यहाँ रहनेछ, प्रभुको आशिष सधैँभरि यहाँ रहनेछ। प्रेम र शान्तिको यो नयाँ संसारमा
यो नयाँ संसारमा
दुईवटा जीवनहरू अब एकै प्राण भए। प्रभुको पवित्र हातले हामीलाई यहाँ जोड्यो। हाम्रो यो घर अब उहाँकै जीवित मन्दिर हो। विश्वास र प्रार्थनाको एउटा बलियो जगमा हो। विश्वास र प्रार्थनाको एउटा बलियो जगमा। स्वागत छ तपाईलाई हाम्रो यो सुन्दरमा, हर्ष र खुसीका गीतहरू यहाँ गुन्जिनेछन्। प्रभुको आशिष सधैँभरि यहाँ रहनेछ, सधैँभरि सधैँभरि। स्वर्गको शान्ति बगिरहोस् यो घरमा, पवित्र प्रेम मौलाइरहोस् यो घरमा। प्रभुको महिमा सधैँ देखिरहोस्, सधैँभरि सधैँभरि। स्वर्गको शान्ति बगिरहोस् यो घरमा, पवित्र प्रेम मौलाइरहोस् यो घरमा। प्रभुको महिमा सधैँ देखिरहोस्, सधैँभरि सधैँभरि। स्वर्गको शान्ति बगिरहोस् यो घरमा, पवित्र प्रेम मौलाइरहोस् यो घरमा। प्रभुको महिमा सधैँ देखिरहोस्, सधैँभरि सधैँभरि। स्वागत छ तपाईलाई हाम्रो यो सुन्दरमा, हर्ष र खुसीका गीतहरू यहाँ गुन्जिनेछन्। प्रभुको आशिष सधैँभरि यहाँ रहनेछ, प्रेम र शान्तिको यो नयाँ संसारमा। नयाँ सुरुवात यो जीवन हाम्रो घरमा प्रभुको पवित्र हातमा हाम्रो हात सुम्पन्छौँ, प्रभुको मार्गमा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। मृत्युले नट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्छु। परमेश्वरको आशिष हामी सामी माथि छ, यो पवित्र बन्धन अब सधैँलाई छ। म कमजोर मानिस तर उहाँको शक्ति, तिमीलाई खुसी राख्ने मेरो यो भक्ति। हरेक बिहान तिम्रै अनुहार हेर्नेछु, प्रभुले जोड्नु भएको यो प्रेम टुट्दैन। अप्ठ्यारो बाटोमा पनि डराउने छैनौ, उहाँकै सामर्थ्यमा हामी सधैँ टिक्नेछौँ। मृत्युले नट्याएसम्म साथ दिनेछु, अनन्तकालसम्म तिमीलाई नै माया गर्छु। परमेश्वरको आशिष हामी सामी माथि छ, यो पवित्र बन्धन अब सधैँलाई छ। कुनै शक्तिले यसलाई तोड्न सक्दैन, हाम्रो प्रतिज्ञा कहिले फेरिँदैन। आँधी र तुफानमा।
आशिष देऊ, हो आशिष देऊ। यो आँगन छोडेर म जाँदैछु, बाबा आमाको संसारबाट बिडा हुँदैछु। प्रभु तिम्रो हात समाती अगाडि बढ्दछु, नयाँ पाइला नयाँ मोडेमा मेट्दछु। अनुग्रह वर्षौ हाम्रो यो लानमा, प्रेमको डोरी बलियो बनाइदियो।
सुख हाम्रो साथ नहुटोस्, एकअर्काको भर बन्न हामी सकौँ। प्रार्थना हाम्रो सधैँ सुनिनुहोस्, प्रभुको उज्यालो यो जीवनमा बालोस्। अनुग्रह वर्षौँ हाम्रो यो लानमा, प्रेमको डोरी बलियो बनाइदिनुहोस्। दुई जीवन अब एकै प्राण भयो, ईश्वरको महिमा यो घरमा छाइलोस्। नयाँ यात्रा नयाँ रास्ता प्रभु तिम्रै कृपाले भरियोस्। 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 अनुग्रह वर्षौँ हाम्रो यो लानमा, प्रेमको डोरी बलियो अब एकै प्राण भयो। ईश्वरको महिमा यो घरमा छैन। हाम्रो घरमा तिम्रै महिमा। आशिष देऊ प्रभु, आमेन।
ढोकाहरू खुलेका छन् अनुग्रहले भरिएर, नयाँ पाइला टेक्नुहोस् यो पवित्र आँगनमा। तपाईको आँगनले यो घर आज रसायो, परमेश्वरको ठुलो योजना आज पुरा भयो। स्वागत छ तपाईलाई हाम्रो यो सुन्दरमा, हर्ष र खुसीका गीतहरू यहाँ गुन्जिनेछन्। प्रभुको आशिष सधैँभरि यहाँ रहनेछ, प्रभुको आशिष सधैँभरि यहाँ रहनेछ।
फुल हाल्न मिल्छ?
कस्तो डिजाइन।
नगर्नु न नानु।
मेरो लागि आए, मेरो लागि
यतै हो।
मेरो लागि आए, मेरो लागि
परमेश्वर बुवा, परमेश्वर त्यसै नै प्रभु अनि परमेश्वर तपाईँको छोरा सन्देश अनि करुणालाई प्रभु तपाईँले आशिष दिनुहोस्। आज तपाईँ प्रभुले नव साँच्चै नै अनि दुलहा दुलहिनी तपाईँ प्रभुले साँच्चै नै प्रभु बनाउनु भएको छ र प्रभु विवाह बन्धनमा बाँध्नु भएको छ। धन्यवाद परमेश्वर, तपाईँ प्रभुले आशिष दिनुहोस्। जसरी
मेरो छोरा बुहारीहरूलाई आउनुहोस्, पहिला बुहारी आउनुहोस्। धेरै अनुग्रह गर्नुहोस्।
यो नयाँ संसारमा
यो नयाँ संसारमा
दुईवटा जीवनहरू अब एकै प्राण भए। प्रभुको पवित्र हातले हामीलाई यहाँ जोड्यो। हाम्रो यो घर अब उहाँकै जीवित मन्दिर हो। विश्वास र प्रार्थनाको एउटा बलियो जगमा हो। विश्वास र प्रार्थनाको एउटा बलियो जगमा।
सङ्गतिलाई सुरु गर्नेछौँ। पास्टर पाउल चौधरीलाई म
समय दिँदैछु, उहाँले सुरुको प्रार्थना गरिदिनु हुनेछ।
परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह, हालेलुया। हामी खुसी छौँ। आजको दिन हाम्रो बाबु सन्देश र करुणा को विवाह चाहिँ हिजो भइसकेको छ। आज चाहिँ आशिषको प्रार्थना र हामी सबैजना भेला भएका छौँ। हुन्छ, आजको कार्यक्रमको लागि सुरुको प्रार्थना हामी गर्नेछौँ। आउनुहोस्, सिर्जनाउँ। हे हाम्रा महान स्वर्ग पिता परमप्रभु परमेश्वर बुवा, म तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदछु यस समयमा। तपाईँ जीवितका परमपिता परमेश्वर पवित्र आत्मा प्रभु हुनुहुन्छ। तपाईँको नाउँको महिमा होस्। साँच्ची नै पिता प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु।
सुन्दर तिमी मेरै हो, अनि मेरो स्वरूपमा बनिएका तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हो। तर मैले तिमीलाई छाडिन, हालेलुया, तर तिमीले तिमीलाई त्यागिन, तर मैले तिमीलाई छाडिन, तिमीलाई बचाउन आफ्नो पुत्र बचाए।
हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद दिनेछौँ हामी।
यसको लागि हामी प्रार्थना गर्नलाई मैले वचनको निम्ति प्रार्थना गर्नलाई सही चर्चका अगुवा हाम्रो आन्टी हुनुहुन्छ विष्णु थापा, उहाँलाई म अगाडि बोलाउँछु। उहाँले हाम्रो निम्ति वचनको प्रार्थना गरिदिनु हुनेछ। उहाँ आउँदै गर्दा सबैजनाले एकचोटि उहाँलाई फेरि ताली बजाइदिनेछौँ र उहाँले प्रार्थना हाम्रो वचनको निम्ति गर्नुहुनेछ है।
सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, आउनुहोस्, हामी सबैजना वचनको निम्ति प्रार्थना गर्नेछौँ। त्योभन्दा थोरै म हजुरहरूको बिचमा एउटा स्वागतको थोरै समय लिन चाहन्छु। प्रभुलाई धन्यवाद। हाम्रो चारवटै झुन्डबाट पाल्नुभएका हाम्रा मण्डली परिवार लगायत अनि हाम्रो निम्तोलाई स्वीकार गरिकन आउनुहुने हाम्रा आफ्ना आफन्त इष्टमित्रहरू सबैजनालाई जय मसीह, साथै ख्रिस्टको न्यानो अभिवादन, साथै नमस्कार भन्न चाहन्छु है सबैजनालाई। हुन्छ, आउनुहोस्, हामी वचन सुन्नेछौँ। वचनको निम्ति हामी छोटो प्रार्थना गरौँ। धन्यवाद छ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने हाम्रो एकमात्र जीवित परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि यो समय धन्यवाद चढाउँदछौँ। तपाईँले दिनुभएको यो।
परमेश्वरको छोरै हुनुहुन्छ।
परमेश्वरलाई धन्यवाद। येशूको नाममा सबैलाई जय मसीह, नमस्कार। धन्यवाद छ परमेश्वरलाई। अनि उहाँले चाहिँ यहाँ विवाह नगरेका जवानहरू कतिजना हुनुहुन्छ होइन? अनि हाम्रो सन्देश बाबुले जस्तै परमेश्वरको डर भए बुवा आमाको अधीनमा रहेर विवाह गर्नुपर्छ भन्ने सन्देश पनि उहाँले चाहिँ छोड्नु भएको छ। प्रभुलाई धन्यवाद होस्। अनि उहाँले हाम्रो सन्देशले अनि पर्खेर अनि 26-27 वर्षसम्म पनि यताउता कतै पनि यस्तो लप्पन छप्पन नगरेर होइन, अहिले प्रार्थना गरेर परमेश्वरले सुहाउने जोरी चाहिँ जुटाइदिनु भएको छ। प्रभुलाई धन्यवाद होस्। सुहाउने जोरी अनि हुन्छ, हाम्रो जोरीलाई एकपल्ट धन्यवादको ताली बजाइदिनुहोस्। प्रभु तिम्रो योजना हो एउटालाई जोरी बनाउने, दुलासँग दुली बस्दा हेर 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 कस्तो सुहाउने, दुलासँग दुली बस्दा हेर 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 कस्तो सुहाउने। हालेलुया। प्रभु स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। प्रभुलाई धन्यवाद होस्। अनि यो चाहिँ स्त्रीलाई, स्त्री जातिलाई जब परमेश्वरले स्त्री र पुरुष बनाउनु भयो अनि बनाइसकेपछि स्त्रीले चाहिँ शैतानको कुरा सुनेर अनि शैतानले भनेको मानेको कारणले अनि यो पुरुषको अधीनमा बस्ने कुरा उत्पत्तिदेखि नै, यो अहिले चाहिँ होइन, उत्पत्तिदेखि नै अनि पुरुषको अधीनमा त चाहिँ रहनुपर्छ, पुरुषको अधीनमा बस्नुपर्छ भन्ने कुरालाई यहाँ चाहिँ परमेश्वर आफैले चाहिँ भन्नुभएको कुरा हो। र त्यसकारण यहाँ चाहिँ अधीनतामा बस्ने कुराहरू को तालिम चाहिँ आज हुँदैछ। प्रभुलाई धन्यवाद होस्। स्त्री जाति आजको दुलही नानी लगायत हामी यहाँ जति पनि स्त्री जातिहरू छौँ, हामी चाहिँ आफ्नो श्रीमानको अधीनमा बस्नको लागि परमेश्वरले उत्पत्तिदेखि नै अनि यहाँ यो एउटा श्राप जस्तो पनि परमेश्वरले स्त्री जातिलाई चाहिँ दिनुभएको कुरा हामी यहाँ अनि देख्दछौँ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीका शिर हो, पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ।
जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। हालेलुया। अनि यो अधीनमा रहने कुरा यो अहिले चाहिँ होइन, अनि अहिले मात्र भएको होइन, तर उत्पत्तिदेखि नै हामीले उत्पत्तिको पुस्तकमा देख्यौँ त्यहाँ, होइन, 3:16 हामीले त्यहाँ देख्यौँ। अनि त्यहाँ चाहिँ उसले एउटा वेदनापूर्वक अनि बालक जन्माए तापनि उसको इच्छा चाहिँ पतितर्फ हुनेछ र चाहिँ उसलाई चाहिँ उसको पतिले के गर्नेछ, अधीनमा राख्नेछ भन्ने कुरा त्यति बेला चाहिँ लेखिएको थियो र आज चाहिँ त्यही नै चलिरहेको छ। अनि कतिजना चाहिँ पतिको अधीनमा नबसेर अनि यस्तो ऊ पनि भएको छ, होइन, अनि घरबार पनि बिग्रेको छ। प्रभुलाई धन्यवाद होस्। र यहाँ चाहिँ अनि पतिको अधीनतामा हामी स्त्री जातिहरू पतिको अधीनतामा हामी चाहिँ रह्यौँ भने अनि तब परमेश्वरले चाहिँ आशिष पनि दिनुहुनेछ र पतिको अधीनतामा रहेपछि एउटै मन पनि हुनेछ दुवैजनाको, होइन। मेरो श्रीमतीले मलाई कति आदर गर्छिन् अनि मलाई चाहिँ धेरै अनि माया गर्छिन्, आदर गर्छिन् धेरै। अनि कसै कसैको बानी हुन्छ क्या, आफ्नो श्रीमतीको कुरा अरू अरूसँग मेरो श्रीमती यस्ती छे त्यस्ती छे, यस्तो गर्छे उस्तो गर्छे भन्ने कति पुरुषहरूको बानी यस्तो हुन्छ, होइन। अनि कति स्त्रीहरूको बानी पनि त्यस्तै हुन्छ, आफ्नो श्रीमानको कुरा ए मेरो श्रीमान यस्तो छ उस्तो छ अनि यस्तो गर्छ उस्तो गर्छ भन्ने, तर त्यो चाहिँ अनि अधीनतामा नभएको कारणले हुनसक्छ सायद। त्यसकारण अनि र यहाँ चाहिँ श्रीमती चाहिँ श्रीमानको अधीनमा रहेपछि हरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। प्रभुलाई धन्यवाद होस्। पतिले पनि आफ्नो पत्नीलाई धेरै प्रेम गर्नुपर्ने रहेछ, यहाँ वचनले भन्छ, हैन। अनि जब अर्काको छोरी अनि आफ्नो घरमा ल्याइसकेपछि एउटा वनको चरालाई घर चरी बनाउने भन्ने चाहिँ एउटा उखान छ, हैन। अब उहाँ चाहिँ पहिला वनको चरा हुनुहुन्थ्यो, वनको चरी, अब ल्याइसकेपछि आफ्नो घरको चरी चाहिँ बनाउनु पर्ने। त्यसकारण यहाँ चाहिँ पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। अनि अब यसै कारण मानिसले आफ्ना आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। अनि पत्नीले चाहिँ पतिको आदर गर्ने अनि पतिले चाहिँ पत्नीलाई प्रेम गर्ने भएपछि तिनीहरू चाहिँ एउटै मनका हुन्छन्, एउटै शरीरका हुन्छन्। त्यसपछि पत्नीले पनि आफ्नो बुवा आमालाई बिर्सेर चाहिँ पतिको माया गर्छन् र उसले पतिले पनि अनि आफ्नो आमा बुवा प्रतिको माया पनि फेरि पत्नीतिर हुन्छ अनि उनीहरू एउटै मनको हुन्छन्। प्रभुलाई धन्यवाद होस्। आज पति र पत्नी एउटै मनको हुनु चाहिँ पर्दछ। त्यस एउटै मनको भएपछि अनि घर जम चाहिँ हुन्छ, अनि घर चाहिँ बिथुलिँदैन, घर बिग्रिँदैन।
हुन्छ, परमेश्वर धन्यवाद छ। सबैलाई जय मसीह। सबैजना आनन्दै हुनुहुन्छ? साँच्चै नै परमेश्वर महान हुनुहुन्छ। आज तपाईँहरूको बिचमा यसरी अनुग्रह अनि उहाँको प्रेमले अनि हाम्रो वैवाहिक सम्बन्ध है, करारमा बाँधिसकेका छौँ। म हाँसु या रोऊ, म बाँचु या मरु, म तिम्रै हुँ। यो गीतको शीर्षक रहेको छ है। म हाँसु या रोऊ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसारमा छ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ। तिमीलाई भेटाइदिनु मलाई माया गर्नलाई, तिमीलाई छुटाइदिनु मलाई जीवन बाँच्नलाई। म हाँसु या रोऊ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ। तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु। मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु। ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई। स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ। माफ गरिदेऊ मलाई, मसित त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई गर्छु असाध्यै माया। म हाँसु या रोऊ, म बाँच्छु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
अनि प्रभुको महिमा भएको होस्। हामी सबैजना यस ठाउँमा उपस्थिति भएका छौँ। म हजुरहरूको बिचमा केही कुराहरू भन्न गइरहेको छु। जुन सन्देशको विषय हैन, एकदम छोटो समय हैन, अनि छोटो समय भनेको जस्तै हामीले गर्न सकेनौँ। मैले जति मण्डलीलाई भन्न खोजेको थिएँ, समय कमी भएको कारणले त्यो हुन सकेन। अनि मेरो योजना ठुलो थियो, अनि परमप्रभुले बेग्लै तरिकासँग उहाँले प्रयोग गर्नुभयो है। अनि यसको लागि म हजुरहरूसँग क्षमा माग्न चाहन्छु। हाम्रो मण्डली परिवार र लगायत हाम्रो आफन्तरी जति हुनुहुन्छ, अनि मैले भनेको जस्तो गर्न सकिनँ। र आज जुन मैले यो कार्यक्रम गरेको छु, यो विशेष आफन्तरी हाम्रो मण्डली परिवारको निम्ति नै यो गरेको छु। हालेलुया। अनि तपाईँहरू एकदम ठाउँमा उपस्थिति हुनुभयो, धेरै धेरै धन्यवाद। प्रभुको महिमा भएको होस्। अनि यस ठाउँमा अनि जुन यो हाम्रो अनि यो जुन कुराहरू भयो, यो एकदम प्रभुबाट नै भएको कुरा भएको म एकदम आफ्नो हृदयले म चाहन्छु। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। मैले केही उपहार अनि हाम्रो आदरणीय पास्टर दाइ दिदीलाई पनि ल्याएको छु होइन। अनि यो समय हाम्रो आदरणीय पास्टर दाईलाई म बोलाउन चाहन्छु। अनि यो सानो उपहार छ, अनि त्यसपछि दिनको लागि हाम्रो सन्दीप बाबु हुन्छ। हाम्रो आदरणीय पास्टर दाईलाई म गर्दा हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हालेलुया। पिता पास्टर पावललाई म अगाडि बोलाउन चाहन्छु। अनि यो समय हाम्रो सन्देश बाबुले अनि जुन उपहार दिनको लागि तयारी हुनेछन्। हुन्छ, सबैजनाले हामी जोडसँग ताली बजाइदिनेछौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हाम्रो घोरपिटा अनि हाम्रो पास्टरनी आमालाई पनि हामी बोलाउनेछौँ विपना। अनि आइदिनु गर्दै गर्दा उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। र यो समय करुणा छोरीले अनि यसरी उपहार अनि दिनेछन्। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। मैले यो छोटो समय लिएँ अनि प्रभुको महिमा भएको होस्। यहाँ जतिजना उपस्थित हुनुभएको छ सबैजना अनि यो भोजमा सहभागी हुनुहोला भन्ने पुनः आशा गर्छु। हुन्छ, जय मसीह।
ताली बजाइदिनुहोस्। अब सकिन लागेको छ। अब तपाईँहरूकै डिमान्ड अनुसार भाइ बहिनीहरूलाई यसो धेरै त्यो होइन, यसो हल्का घुम्नको लागि मात्रै आग्रह गरेको हो। हो कि होइन? हो कि होइन? यसो लर जाने जतिलाई यसो ल्याउने फेरि हेरिरहेको छ, हल्का फरुको मार्ने मात्रै हो है। यो एकदमै डिस्को डान्स चाहिँ भइहाल्यो है रात है। ओके,
केले चल्ने होला जीवन गाडी, भर पर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी,
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला